भोजपुरको हतुवागढी गाउँपालिकामा 34 कोठे आधुनिक प्रशासनिक भवन उद्घाटन गरी सञ्चालनमा ल्याइएको छ। करिब 7 करोड 87 लाख लागतमा निर्माण सम्पन्न भवनबाट अब सेवाग्राहीले छिटो, सहज र प्रभावकारी सेवा पाउने अपेक्षा गरिएको छ। एक रिपोर्ट। भोजपुरको दक्षिणी भेगमा अवस्थित हतुवागढी गाउँपालिकाको नवनिर्मित प्रशासनिक भवन उद्घाटन गरिएको छ। एक औपचारिक कार्यक्रमका बीच गाउँपालिकाका जनप्रतिनिधि, कर्मचारी तथा स्थानीयवासीको उपस्थितिमा 34 कोठे आधुनिक भवन उद्घाटन गरी सञ्चालनमा ल्याइएको हो। लिफ्ट सहितको 4 तले उक्त भवन भ्याट सहित 7 करोड 87 लाख 64 हजार 762 को लागतमा निर्माण सम्पन्न भएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश निरौलाले जानकारी दिनुभयो। उहाँका अनुसार निर्माण कम्पनीसँग भएको सम्झौता बमोजिम तोकिएको 2 वर्षको अवधिमै भवन निर्माण कार्य सम्पन्न गरिएको हो। भवन निर्माण कार्य विक्रमसम्म 2080 मङ्सिर महिनाबाट सुरु गरिएको थियो।
हतुवागढी गाउँपालिकाको प्रशासनिक भवन चाहिँ आजबाट उद्घाटन भएको छ। यो विशेष त हाम्रो पुरानो स्वास्थ्य चौकीको भवनबाट सेवा सञ्चालन भइरहँदाखेरि सबै शाखालाई, सबै कर्मचारीलाई चाहिँ पुग्ने गरी कार्यकक्ष तथा डेस्कहरू थिएनन्। अब यो भवन बनिसकेपछि यसभित्र भएका कक्षबाट सेवा प्रवाह गर्न चाहिँ सहज हुनेछ। सेवाग्राही मैत्री भवन बनेको छ।
नयाँ प्रशासनिक भवन आधुनिक संरचना, पर्याप्त कार्यकक्ष तथा सेवाग्राही मैत्री पूर्वाधार सहित निर्माण गरिएको छ। भवनमा विभिन्न शाखाका लागि छुट्टा छुट्टै कक्ष, बैठक कक्ष, सेवा कक्ष तथा आवश्यक प्रशासनिक संरचना समेटिएको छ। लिफ्टको सुविधा समावेश गरिएकाले ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू तथा सेवाग्राहीलाई सहज पहुँच हुने अपेक्षा गरिएको छ। स्थानीय नागरिकलाई छिटो, सहज र प्रभावकारी सेवा उपलब्ध गराउने लक्ष्यसहित भवन निर्माण गरिएको गाउँपालिका अध्यक्ष प्रेमकुमार राईले बताउनुभयो। उहाँले नयाँ भवनसँगै सेवा प्रवाहमा पारदर्शिता, छरितोपन र गुणस्तरमा सुधार आउने विश्वास व्यक्त गर्नुभयो। साथै गाउँपालिकाको समग्र प्रशासनिक काम कारवाहीलाई व्यवस्थित बनाउन भवनले महत्वपूर्ण भूमिका खेल्ने उहाँको भनाइ छ।
स्थानीय सरकार भन्नु बित्तिकै सरकारको हैसियतले स्रोत साधन क्षमता जे भए पनि त्यो गर्नुपर्छ भन्ने, यसको संस्थागत विकास पूर्वाधारको हिसाबले गर्ने भन्ने जुन यो संविधानको स्थानीय सरकार सञ्चालन ऐनको जुन व्यवस्था हो, त्यस अनुरूप चाहिँ वास्तवमा हामीले यहाँबाट पालिकाभरि गर्नुपर्ने सबै खालका सेवाहरू, योजना बनाउने कुराहरू, सबै कुराको मतलब एउटा नियन्त्रण र निर्देशन गर्ने, योजना बनाउने ठाउँ भएको हुनाले पनि एउटा भौतिक संरचना भवन चाहिँ सबभन्दा पहिलो आवश्यकता रहेछ। त्यस मानेमा पनि यो हतुवागढी गाउँपालिका केन्द्र भोटर बजार आफैमा पनि यो ऐतिहासिक नाम पनि छ, ऐतिहासिक बजार पनि हो र यो भोलि चुहारको पुल र सुनबालको पुल बनिसकेपछि र बाटो बनेपछि तराईसँग चाहिँ नजिकबाट भेटिने भोजपुरको स्थानीय तहमध्येको पनि पर्छ। त्यसले गर्दा यहाँको व्यापारिक हिसाबले, यहाँको पर्यटक हिसाबले र प्रशासनिक अन्य हिसाबले पनि यो चाहिँ भोलिको दिनमा चाहिँ एउटा यसको सम्भावना भएको हुनाले पनि यसलाई चाहिँ हामीले गाउँपालिकाले यो प्रशासनिक भवन बनाउने यसको औचित्य, यसको उद्देश्य चाहिँ रहेको छ।
गाउँपालिकाले दिएको जानकारी अनुसार उक्त भवन केन्द्रीय सरकारको 60% र गाउँपालिकाको 40% लागत साझेदारीमा निर्माण गरिएको गाउँपालिकाले जनाएको छ। नयाँ भवन निर्माणसँगै सरकारी सेवा लिनका लागि अब सहजता हुने स्थानीयले प्रतिक्रिया दिएका छन्। हिमशिखर टेलिभिजनको लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट।